आम समुदायले मान्नुपर्छ र सबै समुदायले मान्नुपर्छ। त्यति मात्रै होइन, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि यो विजयपुरको दरबार क्षेत्रमा चाहिँ नयाँ संरचनाहरू नबनाउने, यो पुरातात्विक र सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक स्थललाई त्यही तरिकाले सुरक्षित राख्नुपर्छ भनेको चाहिँ नेपालको सर्वोच्च अदालतले पनि यो आदेश गरेको विषय हो। त्यसैले त्यसको पनि सम्मान गर्नुपर्छ र यो कानुनी हिसाबले हेर्दाखेरि पनि सर्वोच्च यो कुरा गरेर सिद्ध्याउँछु। 18 बुँदे चाहिँ कुनै पनि एउटा समुदाय र अर्को समुदाय बीच भएको सहमति होइन। त्यो किराँत याक्थुङ चुम्लुङले किराँत र यायोखा या सुनवार के अरे सेवा समाजसँग कोहीसँग गएर गरेको सहमति होइन। त्यो भनेको एउटा विकास निर्माणको लागि धराने जनताहरूले पानी खान पाउनुपर्छ भन्ने एउटा राईभित्र कुरा गर्दा चाहिँ मैले दाजुभाइ सम्झिँदा राईहरूमा त एउटै परिवार चुल्हाइभित्र छुटेको चाहिँ हेभेनली पाथ र तीन चुलाको ठुलो झगडा छ क्या दाजुभाइको अहिले। त्यो तीन चुलामा हेभेनली पाथको सिम्बल गाड्न दिने कि नदिने? दिने हो त होइन? यो दाजुभाइ नजिक हो भने त दिनु पर्यो नि त, किन ठुलै झगडा त्यो त हाम्रै आँखाले देखेको छौँ। मेरै अगाडि राजेशपाल राईले ठुलो चाहिँ गाली गरेर साथीहरूलाई बस्न दिनु भएन, मैले एक ठाउँमा देखेको छु, हामी एउटै स्टेजमा बस्दाखेरि होइन। त्यसले किन दाजुभाइमा पनि रेस्पेक्ट गर्ने लेभल हुन्छ क्या होइन। तसर्थ हामीले यसलाई सम्मान गरौँ, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ चाहिँ राजनीतिक फ्लेभर चाहिँ नलगाउँ, मेरो अनुरोध चाहिँ। यसमा कुनै एमाले, काङ्ग्रेस, श्रम संस्कृति पार्टी अथवा चाहिँ लिम्बुवान अरू कुन कुन पार्टीहरूले पार्टीको आफ्नो एजेन्डा र पार्टीगत एजेन्डा बनाइयो भने चाहिँ यो गलत हुन्छ जस्तो लाग्छ मलाई। त्यसले पार्टीहरूलाई पनि हानि गर्छ र पार्टीको पक्षमा म उसलाई खुल्याएर म ठुलो बन्छु भन्ने पनि घाटामा पर्छ र सानो जसले गरिरहेछन् तिनीहरूलाई पेलपाल गरेर म ठुलो छु म पेलेर जान्छु भन्नेलाई पनि घाटा पर्छ। त्यसैले यो पोलिटिकल एजेन्डा नबनाऊ। यो पुरातात्विक हो, यो धार्मिक केही मात्रामा जोडिएको छ पछि सांस्कृतिक हिसाबले र ऐतिहासिक स्थल भएकोले त्यो हिसाबले नै सम्मान गर्नुपर्छ। अनि पहिले 30 वर्ष, 50 वर्ष, 100 वर्ष अगाडि अतिक्रमण भइराखेको हुँदा त्यो चाहिँ हुने, अहिले मैले 2 वर्षदेखि 2 मिनटदेखि अतिक्रमण गरेको चाहिँ नहुने भन्ने खालको तर्क पनि तर्क होइन, कुतर्क त्यो न्यु खोज्ने होइन, झगडा गर्ने मेलो मात्रै हो। र 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि अगाडिदेखि कसैले अतिक्रमण गरेको छ, अन्याय गरेको छ भने उसले पनि न्यायको लागि त्यो ठाउँलाई अतिक्रमण कसो गर्दाखेरि हुँदैन भन्ने कुराको निकास दिनुपर्छ। त्यसको मतलब उपयुक्त ठाउँहरूमा त्यो कुराहरूको चाहिँ निकास दिनको लागि कि स्थानान्तरण गर्नु पर्यो कि चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति के हुन्छ भन्ने कुरा सम्बन्धित समुदायसँग छलफल गर्नु पर्यो, त्यो कुरा बुझ्नु पर्यो। अनि अर्को यो 18 बुँदे 18 बुँदे भनेर थुप्रै आएको सुन्छु, यो कुरा गरेर सिद्ध्याउँछु। 18 बुँदे चाहिँ कुनै पनि एउटा समुदाय र अर्को समुदाय बीच भएको सहमति होइन। त्यो किराँत याक्थुङ चुम्लुङले किराँत र यायोखा या सुनवार के अरे सेवा समाजसँग कोहीसँग गएर गरेको सहमति होइन। त्यो भनेको एउटा विकास निर्माणको लागि धराने जनताहरूले पानी खान पाउनुपर्छ भन्ने एउटा कुरालाई विशेष परिस्थितिमा नगरपालिकासँग त्यतिखेर कुरा गरेको थियो। तर त्यो नगरपालिकासँग गरेको चाहिँ त्यो एडिबीले दिएको प्रोजेक्टको कुरा थियो। त्यो प्रोजेक्ट कहाँ पुग्यो, त्यसले पैसा पनि दिएन। त्यो जब आम समुदाय र सरोकारवाला समुदायले विरोध गरेपछि त्यो प्रोजेक्ट पनि सकियो। नगरपालिकासँग त्यो अहिले त्यो सहमतिको कुनै के अरे वैधानिकता पनि छैन, उसले त्यसलाई लिएर कार्यान्वयन गर्न पनि सक्दैन, त्यसको आयु सबै उहिले नै सकिएको। त्यसैले यो कुनै समुदायलाई यहाँ चाहिँ मिलेर काम यसरी गरौँ भन्ने हिसाबले सहमति गरेको होइन, त्यो कुरा हामी प्रष्ट हुनुपर्छ। अनि अर्को कुरा, सहमतिमा गाड्दा त भइहाल्छ नि। सहमतिमा कुनै कुरा गाड्ने हो भने चाहिँ के हुनुपर्छ भने सहमतिमा भएका सबै नेतृत्वहरू एकैचोटि आएर गाड्नुपर्छ क्या त्यो ठाउँमा गाड्दाखेरि। सहमतिमा आएका संस्थाहरू भनेर जो जो गणनामा गरिएको छ उनीहरूको उपस्थिति छ त त्यो गाड्दाखेरि? स्वीकृति गरेका छ त? छैन नि। नभएपछि त्यस्तो खालको तर्क नेतृत्वमा बस्नेले पनि गर्नु हुँदैन, संस्थाले पनि गर्नु हुँदैन। त्यसैले यो पनि म विनम्र अनुरोध गर्छु।
र 40 वर्ष अगाडि कसैले गरेको छ भने त्यो त्यसको हट्ने दिन, भाग्ने दिन पनि आउँछ एक दिन, इतिहासले त्यो निर्माण गर्छ। 3 वर्ष 30 मिनट अगाडि गरेको छ भने पनि त्यसको पनि हटाउने दिन आउनुपर्छ, ल्याउनुपर्छ, तर त्यो चाहिँ सम्मानित तरिकाले आउनुपर्छ। त्यो विवेक सम्बन्धित व्यक्तिहरूले गर्नुपर्छ, सम्बन्धित संस्थाहरूले गर्नुपर्छ। यदि नगरेको खण्डमा सम्बन्धित संस्थाहरूले जिम्मा लिनुपर्ने हुन्छ त्यस्तो अवस्था चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले म फेरि पनि विशेष आग्रह गर्न चाहन्छु, हामी सबै जिम्मेवार हौँ, विशेष आदिवासी नेतृत्वहरूमा त म फेरि पनि किन हामी ILO 169 को कुरा गरेका छौँ, किन UNDRIP को कुरा गरिरहेछौँ, आदिवासी अधिकारको लागि किन सङ्गठित भइरहेछौँ? आफू सङ्गठित भएर अर्को आदिवासीको अधिकार र भूगोल र उसको टेरिटोरी र उसको चाहिँ के अरे ऐतिहासिक स्थलहरू खोज्नलाई हो, होइन नि? त्यसो भए चाहिँ त्यति सम्मान गर्न सक्दैनौँ भने चाहिँ फेरि पनि त्यो अतिक्रमणकारी संस्था र राज्यको चरित्रमा जाने हो भने सम्बन्धित रूपमा त्यसको विपक्षमा उभिने अधिकार सम्बन्धित क्षेत्रका भूगोलका टेरिटोरीका इतिहासका अधिकारवालाहरूले राख्दछन्। त्यो राख्दा चाहिँ त्यो राज्यले पनि मान्नुपर्छ, आम समुदायले मान्नुपर्छ र सबै समुदायले पनि मान्नुपर्छ। त्यति मात्रै होइन, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि यो विजयपुरको दरबार क्षेत्रमा चाहिँ नयाँ संरचनाहरू नबनाउने, यो पुरातात्विक र सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक स्थललाई त्यही तरिकाले सुरक्षित राख्नुपर्छ भनेको चाहिँ नेपालको सर्वोच्च अदालतले पनि यो आदेश गरेको विषय हो। त्यसैले त्यसको पनि सम्मान गर्नुपर्छ र यो कानुनी हिसाबले हेर्दाखेरि पनि सर्वोच्च अदालतको फैसला विरुद्ध यो मानहानिको काम पनि हुन्छ अहिले जबरजस्ती गर्ने हो भने। त्यसैले कानुनी हिसाबले, नेपालको कानुनी हिसाबले, नेपालको संवैधानिक हिसाबले, नेपालको ऐतिहासिक हिसाबले, आदिवासी संस्थाहरूको इथिकल मोरल जिम्मेवारीको हिसाबले, आदिवासीहरूले पालना गरेको सबैभन्दा मूल आदिवासी सिद्धान्तको हिसाबले यो कुरा चाहिँ यहाँ अहिले विवादलाई त्यो हिसाबले निकास दिनुपर्छ। एकले अर्कोलाई कहिले पनि थिचोमिचो गर्नु हुँदैन। यो कुरालाई म राखेर चाहिँ म बिदा हुन अगाडि अब अलिकति मैले केही एडभोकेसी टाइपको पनि कुरा गरेँ। हाम्रो जति पनि युनिभर्सिटीका साथीहरूले चाहिँ यसलाई हामीले करिकुलम, हाम्रो अध्ययन अनि एकाडेमिकली जोडेर हेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। 2 मिनट होइन, झन्डै 30 मिनटभन्दा धेरै भयो जस्तो लाग्यो। धन्यवाद।
धन्यवाद।
आम समुदायले मान्नुपर्छ र सबै समुदायले मान्नुपर्छ। त्यति मात्रै होइन, अर्को कुरा सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि यो विजयपुरको दरबार क्षेत्रमा चाहिँ नयाँ संरचनाहरू नबनाउने, यो पुरातात्विक र सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक स्थललाई त्यही तरिकाले सुरक्षित राख्नुपर्छ भनेको चाहिँ नेपालको सर्वोच्च अदालतले पनि यो आदेश गरेको विषय हो। त्यसैले त्यसको पनि सम्मान गर्नुपर्छ र यो कानुनी हिसाबले हेर्दाखेरि पनि सर्वोच्च यो कुरा गरेर सिद्ध्याउँछु। 18 बुँदे चाहिँ कुनै पनि एउटा समुदाय र अर्को समुदाय बीच भएको सहमति होइन। त्यो किराँत याक्थुङ चुम्लुङले किराँत र यायोखा या सुनुवार या के अरे सेवा समाजसँग कोहीसँग गएर गरेको सहमति होइन। त्यो भनेको एउटा विकास निर्माणको लागि धराने जनताहरूले पानी खान पाउनुपर्छ भन्ने एउटा।